सम्पूर्ण नेपाली मन युट्युब च्यानल हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू, यतिखेर हामी च्याउ खोज्न जाँदैछौँ। यो सबै च्याउ खोज्न जाने बगाल हो। हेर्नुहोला एकछिनपछि च्याउ कस्तो च्याउहरू खान्छन् यता दाङतिर भन्ने तपाईँहरूलाई देखाउनेछौँ। अब यहाँ दर्शकभन्दा मान्छे धेरै हुने अवस्था छ। ऊ एउटाले भेटिसक्यो माथि च्याउ। खै कस्तो च्याउ हो? खै खाने च्याउ हो?
खाने च्याउ हो के दुध च्याउ?
दुध च्याउ भन्छ नि यसलाई। ल ल, तपाईँहरूलाई हामी कस्तो कस्तो च्याउ खान्छौँ भन्ने कुरा देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परेपछि लाइक सेयर कमेन्ट गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। खै खै
हाय हाय, घेन घेन चरक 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 चरक।
योलाई के भन्छन् खै यता देखाइदिए क्या?
रट्याउ रट्याउ निल्याउ।
रट्याउ होइन, निल्याउ क्या, निल्याउ भन्छन् साथीहरू।
त्यो पनि खानुहुन्छ नाच्नलाई होइन त्यो पनि
है अगाडि बढ्न चाहन्छु हो के। हो असारे महिना बगेको सुसाउँदै। दर्शकवृन्दहरू, यतिखेर हामी च्याउ भेटाएका छौँ। यो च्याउलाई चाहिँ म तपाईँहरूलाई नजिकबाट जुम गरेर छु। तपाईँहरूको ठाउँतिर के च्याउ भन्छन्? हाम्रो निल्याउ च्याउ भन्छन् यसलाई। निलो निलो हुने भएको कारणले यसलाई निल्याउ च्याउ भनिन्छ है। हामीलाई फलो गर्दै गर्नुहोला, अरू विभिन्न प्रजातिका च्याउहरू तपाईँहरूलाई देखाउनेछौँ।
भिडियो मान्छेको त नगराउनु सही।
च्याउको मात्रै बनाउँछु। के के धेरै च्याउ खोजेर आउनुपर्छ नि। के के च्याउ हो यो?
रक्त्याउनु के खाले रक्त्याउ र सल्याउ अनि एउटा बारुले, यो बारुले चाहिँ खान्छ मिठो हुन्छ यो।
यो के हो? नखाने जस्तो छ यो त ठुलो। खै बारुले भन्छन्। ए मर्रेला के नचिने च्याउ खाएर।
नसिरा त खान भएन, बरु नखाने हेर्नु।
धेरै छ त्यसमा। ऊ नानीले पनि धेरै भेटायो के।
अलि माथि जानुमा पनि भेटाउनुहुन्छ थुप्रै।
सबले रट्याउँ, सबले रट्याउँ लच्छगर भेटायो क्या। माथितिर छ अरे के थुप्रै। यहाँनिर एउटा रट्याउँ रहेछ है साथीहरू। अच्छा यी सर्प रहेछ भन्दा सानोवाला के।
राति 4 बजे लाइट बालेर आउने रहेछन्।
4 बजे लाइट बालेर
हामी आउँदाखेरि त यति यति सल्याउ लिएर यता फर्किया हुन्छन् के। हामी त सल्याउ भेटाउने त्यो गर्ने के के भेटा त मलाई के त के के भेटा छ यो
रट्याउँ हो कि के हो त?
रत्याउ सल्याउ के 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 के।
यतिखेर हामी च्याउ खोजेर आइसकेका छौँ। तपाईँहरूलाई म च्याउको परिचय गराउँदैछु। अघि जङ्गलमा टाइम नलागेर समय नपुगेर मैले खासै देखाइनँ। यो च्याउलाई हाम्रोतिर छट्याउँ भन्छौँ साथीहरू। तपाईँहरूको ठाउँतिर के भन्छ कृपया कमेन्ट गरिदिनु होला। यो छट्याउँ। अनि यो चाहिँ यो सल्याउँ भन्छ हाम्रोतिर। सल्याउँ, यो पहेँलो सल्याउँ, यो सेतो सल्याउँ। अनि यो चाहिँ रट्याउँ भन्छौँ हामी, रातो रातो रङको हुन्छ। अनि त्यसपछि यो कालो चाहिँ हाँडी च्याउ, कालो हाँडी भनेर भनिन्छ यसलाई पनि। एकदम टेस्टी हुन्छ यो पनि, खाने बेलामा एकदम मिठो हुन्छ। अनि त्यसपछि यता छ सिंवाली। यो चाहिँ सिंवाली भन्छ हाम्रोतिर। हरियो हरियो सिंवालीको जस्तै कलर भएको हुनाले यसलाई सिंवाली च्याउ भन्ने गरिन्छ दर्शकवृन्दहरू। अनि त्यसपछि यता आमाले केलाउँदै हुनुहुन्छ च्याउ चाहिँ। यतातिर अब यो अलि बुढो बुढोलाई बोइल गरेर सुकाएर बोइल गरेर घाममा सुकाइन्छ। अनि त्यसपछि पछाडि च्याउ नपाउने मौसममा खानलाई एकदम राम्रो हुन्छ। अनि यिनी जवान वीर जवानहरूलाई चाहिँ आज नै बोइल गरेर यसलाई चिरेर मसला हालेर फ्राई गरेर खाने हो। भयो। अब हामी च्याउलाई बोइल गर्न जाँदैछौँ दर्शकहरू। यसरी आगो बालेर डेक्चीमा च्याउ बोइल गर्दैछौँ।
सेयर गरिदिनु होला।
के अरे आमा, फेरि भन्नु त, फेरि भन्नुहोस् त।
दर्शकबिनहरू, यो चाम्रे च्याउ पनि सेयर गरिदिनु होला,
अरू के के भन्न जान्न? सब्सक्राइब गरिदिनु होला भन्नुहोस्।
सब्सक्राइब गरिदिनु होला। च्याउहरू आज धेरै भेटे हजुर, मैले धेरै खान सकिने भएन, सेयर गरिदिनु होला। त्यता
मासु भन्दा च्याउ खान जाति हो, च्याउ खान जाति हो, कुन कुन च्याउ पकाइदिउँ साथी हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला है, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। दर्शकवृन्दहरू, हाम्रो च्याउ चाहिँ बोइल भइसकेको छ। अब यसलाई यसरी निकाल्ने चिम्टाले। दर्शकवृन्दहरू, हामी च्याउ बोइल गरिसकेको छौँ। अब यसलाई पानीले सफा गर्ने हो। साथीहरू, च्याउ बोइल गरेर पनि सफा गर्दै हुनुहुन्छ हाम्रो आमाले। एकदम धेरै छ च्याउ, आज त खाने हो धेरै।
यता मान्छे बने नि।
हेर्नुहोस् है, च्याउ धेरै छ है। हजुर, पानीमा सफा गर्दै हुनुहुन्छ। के अरे आमा भन्नु त फेरि के के च्याउ रे भन्नु त, भन्नु त।
हाँडे च्याउ अनि रट्याउ च्याउ, निल्याउ, छट्याउ अनि भुजङ्गे च्याउ
सबै के गरिदिनु होला रे?
सबै दर्शकबिन यो सबै
नहाँस्नुहोस्, के भन्नु भन्नुहोस्, भन्नु त।
आदरणीय दर्शकबिन, अनि यो मेरो च्याउलाई सेयर गरिदिनु होला हजुर। कसलाई सुन्न पर्ला।
दर्शकवृन्दहरू, यसरी च्याउलाई सफासँग पखाल्ने। हाम्रो आमाले च्याउ पखाल्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ।
मम्मा जङ्गलमा दाउरेर पुगेको छ।
हुनु झ्याङ्रा छन् त,
मन सबै सुगन्धित। म झन् बड्डा मात्रै भइरहेको
एक छाक्दा खाऊ के
खाना।
चुप लाग्नु। अब हामी च्याउ पकाउन जाँदैछौँ। आमाले पकाउन लाग्नु भएको छ। पहिला तेल हाल्ने, तेल हाल्नुभयो आमाले। च्याउ पकाउने तरिका चाहिँ आमालाई थाहा छ, त्यही भएर आमाले पकाउँदै हुनुहुन्छ।
च्याउको बिष नलाग्ने गरेर के के हाल्नुहुन्छ तपाईँहरूलाई पनि यो जानकारी जस्तो पनि हुन्छ, सन्देश जस्तो पनि। तेल खरियो क्या आमा? अब के हाल्न लाग्नु, के हो यो?
मेथी हाल्नु लाग्छ।
अनि त्यसपछि धनियाँ,
के हो?
त्यसपछि लसुन हाल्नुभयो आमाले। यो चाहिँ लसुन कुट्ने भाँडो है, कालो भनेर नगिल्लाउनु होला। यो डारको हो, सालको डारको कुसी पनि भन्छ कोही कोही ठाउँतिर, हाम्रोतिर चुम भन्छौँ। लसुन हाल्नुभयो, त्यसपछि बेसार। अब टिमुर हाल्दै हुनुहुन्छ है आमाले। यो चाहिँ टिमुर, च्याउलाई सर्पहरू केही विषालु किराकान्टीले छोएको हुन्छ भनेर विष मार्नलाई त्यो चाहिँ टिमुर हाल्नुभयो आमाले। तेल अलि कम भयो, त्यसपछि अब च्याउ हाल्दै हुनुहुन्छ। आमालाई एक्लै गाह्रो भएको कारणले गर्दाखेरि च्याउ चाहिँ हाम्रो दिदीले चलाउँदै हुनुहुन्छ। अब यसलाई यसरी भुटेर खाने हो। हेर्दै गर्नुहोस् है। ल है,
ठिकै छ।
ल है साथीहरू, पाक्यो। अब च्याउ चाहिँ तयार भयो, आमाले तयार पार्नुभयो। टिमुर, लसुन अनि मेथी अनि धनियाँको दाना, तेल त भइहाल्यो, अनि नुन पनि भइहाल्यो, बेसार पनि भइहाल्यो। यतिवटा परिकार हालेर हामीले आज च्याउ तयार पारेका छौँ। अब यसलाई चाहिँ गहुँको रोटीसँग खाने हो, एकदम मिलाएर गम गम। आज मर्न पनि सकिन्छ च्याउ लागेर, तर सकभर लाग्दैन भन्ने विश्वास छ। लसुन हालेपछि लसुन अनि टिमुर हालेर पकाएको छौँ। हाम्रो भिडियो मन परेपछि लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र हाम्रो नेपाली मन युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छौँ। हामी आमा छोरीले आज चाहिँ च्याउ खाने कार्यक्रम छ। अब हाम्रो च्याउ तयार भइसक्यो। अघि नै च्याउ तयार भइसकेको थियो, तर हामी रोटी पकाउँदै थियौँ। अब च्याउ र रोटी खाने हो साथीहरू। यस्तो हुन्छ पाकेको च्याउ चाहिँ। आमाले राखिदिँदै हुनुहुन्छ च्याउ,
रोटी खाने हो है। यो खाऊ होइन लास्ट यो खा,
रोटी च्याउ
लास्ट यो खा, रोटी हिँडभर निकाल खाऊ।
यसरी खाने रोटीसँग।
भाइ उज्यालो मान्ने यार कसरी हो?
अब यहाँ नयाँ स्किमको घर बनायो। अब खाइले तिमीहरू
ओहो, मल खाएन मम्मीले खानु भइरह मल भाट्टेको आएछु नि।
अब नि भात खाने भयो।